जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। नमस्कार। यो साताको राशिफल यानि कि साप्ताहिक राशिफलमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत एवं अभिवादन छ। म ज्योतिषी अनन्त प्रसाद घिमिरेको तर्फबाट विषम 2082 साल माघ 25 गते आइतबारदेखि 2082 साल फाल्गुन 2 गते शनिबारसम्मको यो साता मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूका लागि ग्रहहरूको विशेष प्रभाव रहने देखिएको छ। आकाशमण्डलमा ग्रहहरूको गोचर र विशेष गरी धनको कारक बृहस्पति तथा सुखको कारक शुक्र ग्रहको स्थितिले केही राशिलाई मालामाल बनाउने योग रहेको छ। पक्कै पनि ग्रहहरूको प्रभाव हामीसँग प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। ग्रहकै कारणले गर्दा, ग्रहकै प्रत्यक्ष प्रभावकै कारणले गर्दा हामीहरूका दिनहरू केही शुभ रहने अनि केही अशुभ रहने पाइएको छ। आदरणीय दर्शकहरू, अब लागौं कुन कुन राशिको लागि यो साता शुभ रहेको छ अनि कुन कुन राशिको लागि यो साता केही अशुभ रहेको छ, त्यस विषयमा हामी चर्चा गर्नेछौँ। अनि राशि अनुसार शुभ अङ्क कुन कुन रहेका छन्, त्यसै गरी शुभ रंग कुन रहेको छ, त्यो विषयमा पनि आज यहाँहरूको माझमा मैले खुलासा गर्नेछु, त्यो शुभ रंग अनि शुभ अङ्कको बारेमा। अब लागौं त मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी हुने देखिएको छ। साताको सुरुमा केही मानसिक तनाव र स्वास्थ्यमा सामान्य समस्या जस्तै टाउको दुखाइ वा आँखाको समस्या देखिन सक्छ, तर साताको उत्तरार्धमा स्थिति सुधारिएर जानेछ। प्रेम सम्बन्धमा केही असमझदारी बढ्न सक्ने भएकाले वाणीमा संयम राख्नुहोला। पारिवारिक माहौलमा भने कुनै मांगलिक कार्यको चर्चा चल्नेछ। यो साता आर्थिक दृष्टिकोणले खर्चको मात्रा अधिक भए पनि अन्त्यतिर आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। सेयर बजारमा हतारिएर लगानी गर्नुभन्दा पुराना लगानीलाई सुरक्षित राख्नु नै बुद्धिमत्ता ठहर्नेछ। त्यसैगरी व्यावसायिक यात्राको योग पनि बनेको छ, जसले भविष्यमा तपाईलाई फाइदा पुर्याउनेछ। यो साताको लागि मेष राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेका छन् 1, 8, त्यसैगरी शुभ रंग रहेको छ रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता धन वर्षाको विशेष योग बनेको छ। स्वास्थ्य अवस्था सुदृढ रहनेछ र पुराना रोगहरूबाट पनि मुक्ति मिल्नेछ। प्रेम जीवनमा मधुरता छाउनेछ भने जीवन साथी र परिवारबाट पूर्ण रूपमा तपाईले सहयोग प्राप्त गर्नुहुनेछ। मनोरञ्जनात्मक यात्राको अवसर पनि मिल्नेछ, जसले मनमा नयाँ ऊर्जा सञ्चार गर्नेछ। आर्थिक क्षेत्रमा निकै ठूलो फड्को मार्ने समय रहेको छ वृष राशिको लागि। विशेष गरी सेयर बजारको दोस्रो बजारमा गरेको लगानीले सोचे भन्दा बढी प्रतिफल दिएर तपाईलाई मालामाल बनाउन सक्छ। रोकिएका धनहरू पनि यो साता सजिलै हात लाग्नेछन्। शुभ अङ्क रहेका छन् 2, 7, त्यसै गरी शुभ रंग रहेको छ सेतो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता केही संघर्ष र केही सफलताको प्राप्तिको मिश्रित फल मिल्नेछ। स्वास्थ्यमा नशा वा हड्डी सम्बन्धी समस्या देखिन सक्ने भएकाले खानपान र व्यायाममा विशेष ध्यान दिनु आवश्यक देखियो। प्रेम सम्बन्धमा तेस्रो व्यक्तिको कारणले सामान्य खटपट भन्ने हुन सक्छ, तर सन्तानको तर्फबाट सुखद समाचार तपाईले सुन्न पाउनुहुनेछ। धार्मिक यात्राले मनलाई शान्त बनाउनेछ। आर्थिक रूपमा साता अलि खर्चिलो रहे पनि वैदेशिक व्यापारबाट भने लाभ मिल्ने देखिएको छ। सेयर बजारमा अरूको लहै लहैमा लागेर लगानी नगर्नुहोला, बरु त्यससँग सम्बन्धित विशेषज्ञको सल्लाह लिएर मात्रै अघि बढ्नु उपयुक्त देखिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साताका शुभ अङ्क रहेका छन् 3, 6, त्यसै गरी शुभ रंग रहेको छ हरियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि पारिवारिक मेलमिलाप र सुखद साता रहनेछ। यो स्वास्थ्यमा पेट सम्बन्धी गडबडी हुन सक्ने भएकाले बाहिरी खानपानमा विशेष ध्यान दिनुहोला, त्यसलाई नियन्त्रण गर्नुहोला। प्रेममा रहेकाहरूका लागि यो समय सम्बन्धलाई विवाहमा बदल्ने अवसर पनि बन्न सक्छ। कामको सिलसिलामा गरिने यात्रा अलिक थकित भए पनि त्यसको नतिजा भने तपाईलाई उत्साहजनक नै लाग्नेछ। आर्थिक पक्ष बलियो रहनेछ र नयाँ घर जग्गा वा साधनमा लगानी गर्ने योजना पनि यो साता बन्नेछ। सेयर बजारमा जलविद्युत र बीमा क्षेत्रको लगानीले दीर्घकालीन फाइदा पुर्याउनेछ। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 4, त्यसैगरी शुभ रङ रहेको छ गाढा निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता स्वर्णमय र भाग्यशाली रहनेछ। भाग्यले पछ्याइरहेको छ। त्यसैगरी तपाईँ भित्रको ऊर्जा र उत्साहले रोकिएका कामहरू पनि धमाधम अगाडि बढ्न थाल्नेछन्। तपाईको स्वास्थ्य स्थिति बलियो रहनेछ भने प्रशासनिक र सामाजिक कार्यमा तपाईको मान प्रतिष्ठा इज्जत बढेर जाने देखियो। दाम्पत्य जीवन सुखी रहनेछ र घरको मूली व्यक्तिको आशीर्वादले तपाईमा ठूलो परिवर्तन ल्याउनेछ। लामो दूरीको यात्रा व्यापारिक दृष्टिले निकै लाभदायक देखिएको छ। यो साता आर्थिक रूपमा आकस्मिक लाभको सम्भावना पनि तपाईलाई रहेको छ। सेयर बजारमा बैंकिङ र उत्पादनमूलक क्षेत्रमा गरेको जुन लगानी हो त्यो लगानीले तपाईको आर्थिक अवस्थालाई निकै मजबुत र दरिलो बनाउनेछ। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साताका शुभ अङ्क रहेका छन् 1, 5, त्यसैगरी शुभ रङ रहेको छ सुन्तला रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता प्रतिस्पर्धामा विजय प्राप्त गर्ने र शत्रुहरूलाई परास्त गर्ने समय हो। स्वास्थ्यमा केही मौसमी असर देखिए पनि त्यसबाट बच्न सक्नु तपाईको खुबी हुनेछ। प्रेम जीवनमा नयाँपन आउनेछ। दाजुभाइ बीचको सम्बन्ध सुमधुर बन्नेछ। छोटो दूरीको सुखद यात्राको सम्भावनालाई पनि नकार्न सकिएन, जसले तपाईको मनलाई ताजगी बनाउनेछ। आर्थिक क्षेत्रमा बौद्धिक कार्यबाट धनलाभ हुनेछ। सेयर बजारमा अहिले धैर्य गर्ने समय रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि उचित समय पर्खेर गरेको बिक्रीले राम्रो नाफा तपाईले कमाउन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि यो साता निकै उपलब्धिमूलक रहनेछ। कन्या राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेका छन् 5, 6, त्यसैगरी शुभ रङ रहेको छ गाढा हरियो। आदरणीय दर्शकहरू, तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ यदि भने तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हाम्रो पुरा भिडियो हेरेर तपाईहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि बिर्सनु हुने छैन भन्दै अब बाँकी राशिफलतर्फ हामी लाग्दैछौँ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता अलिक बढी संयमता अपनाउनु पर्ने देखिन्छ। मानसिक तनाव र अनिद्राको समस्याले तपाईको स्वास्थ्यमा केही असर गर्न सक्छ। जीवन साथीसँगको सम्बन्ध र स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। अनावश्यक यात्राले समय र धनको नोक्सानी गराउन सक्ने भएकाले सोच विचार गरेर मात्रै घरबाट बाहिर निस्किनुहोला। आर्थिक लेनदेनमा विवाद हुन सक्ने भएकाले लेनदेन गर्दा स्पष्ट ढंगले लेनदेन गर्नुहोला। सेयर बजारमा नयाँ क्षेत्रमा ठूलो लगानी गर्न यो साता त्यति उपयुक्त देखिएको छैन। बरु बजारको ट्रेन्डलाई हेरेर अध्ययन गरेर मात्रै कदम चाल्नुहोला। तुला राशि हुने व्यक्तिहरूको लागि यो साताका शुभ अङ्क रहेका छन् 2, 7, त्यसैगरी शुभ रङ रहेको छ निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता आत्मविश्वास र साहस बढ्ने समय हो। स्वास्थ्यमा छाला सम्बन्धी सामान्य समस्याहरू नदेखिएलान् भन्न सकिएन। प्रेमी प्रेमिका बीचको विश्वास र सामिप्यता बढेर जानेछ। परिवारमा नयाँ अतिथिको आगमनले उत्साह थप्नेछ। तीर्थयात्रा वा पश्चिम दिशाको भ्रमण विशेष लाभदायक रहनेछ। व्यापार व्यवसायमा राम्रो मुनाफा तपाईलाई हात लाग्नेछ। अड्किएका कामहरू सुचारू हुनेछन्। यो साता सेयर बजारमा केही जोखिम मोलेर गरिएको लगानीले साताको अन्त्यतिर राम्रो प्रतिफल दिन सक्छ। शत्रुहरू आफै किनारा लाग्नेछन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् यो साताका 1, 9, त्यसैगरी शुभ रङ रहेको छ पहेँलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि यो साता भाग्यको पूर्ण साथ मिल्नेछ। स्वास्थ्यमा कम्मर वा खुट्टाको सामान्य दुखाइ हुन सक्छ, तर कार्य क्षमतामा भने कुनै कमी आउने छैन। पारिवारिक सामूहिक भोजन र रमाइलो भेटघाटको अवसर पनि तपाईलाई जुर्नेछ। व्यावसायिक यात्रा सफल रहनेछ र वैदेशिक यात्राको लागि प्रयास गर्नेहरूका लागि पनि शुभ समाचार तपाईले यो साता सुन्न पाउनुहुनेछ। आर्थिक रूपमा यो साता निकै फलदायी रहेको छ। सेयर बजारमा ट्रेन्डिङ हेरेर मात्रै कदम चाल्नुहोला। तपाईलाई मालामाल हुने अवसर पनि सेयर बजारबाट तपाईलाई रहेको छ। प्राथमिक बजार र पुराना लगानीबाट उल्लेख्य नाफा सुरक्षित गर्न सकिनेछ। धनु राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 3, 9, त्यसैगरी शुभ रङ रहेको छ खैरो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि यो साता परिश्रमको उचित फल प्राप्त हुने समय हो। स्वास्थ्यमा दाँत वा मुखसँग सम्बन्धित सामान्य समस्याहरू देखिएलान्। सन्तानको करियर र शिक्षालाई लिएर केही चिन्ता भए पनि समयसँगै ती क्रमशः समाधान हुँदै जानेछन्। पुराना साथीभाइको भेटघाटले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा केही स्थानान्तरण अथवा छोटो यात्राको सम्भावना पनि रहेको छ। आर्थिक रूपमा आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। सेयर बजारमा हतार नगरी दीर्घकालीन लगानीको सोच बनाउनु भयो भने त्यसले भविष्यमा राम्रै लाभ दिने देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 8, 10, त्यसैगरी शुभ रङ रहेको छ कालो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता उतार चढावको साता हो। स्वास्थ्यमा चोटपटकको भय रहेकाले सवारी साधन चलाउँदा वा हिँडडुल गर्दा विशेष ध्यान दिनुहोला। प्रेम प्रस्ताव राख्न वा सम्बन्धलाई अगाडि बढाउनको लागि यो साता निकै शुभ रहेको छ, उत्तम रहेको छ। हवाई यात्राको सम्भावना छ जसले व्यापारमा नयाँ उचाइ दिनेछ। तपाईलाई आर्थिक रूपमा खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। साथीभाइको सहयोगले केही आर्थिक सङ्कटहरू टरेर जानेछन्। सेयर बजारमा लगानी गर्नका लागि साताको अन्त्यतिरको समय बढी अनुकूल देखिएको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 4, 11, त्यसैगरी शुभ रङ रहेको छ आकाशीय निलो। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता सुख, शान्ति र समृद्धिको साता रहनेछ। पुराना शारीरिक समस्याहरू हटेर जानेछन् र मानसिक स्फूर्ति तपाईलाई मिल्दै जानेछ। परिवारमा कुनै धार्मिक अनुष्ठान हुने सम्भावना रहेको छ र प्रेम सम्बन्ध सुमधुर बन्नेछ। नयाँ ठाउँको खोज र अनुसन्धानका लागि गर्ने यात्रा सफल रहेको छ। आर्थिक क्षेत्रमा पैतृक सम्पत्तिको उपभोगबाट राम्रो लाभ तपाईले पाउनुहुनेछ। सेयर बजारमा गरेको लगानीले पनि यो साता ठूलै प्रतिफल दिने योग रहेको छ। उपहार वा सम्मान मिल्ने योगले मनमा थप खुसीको सञ्चार गर्नेछ। मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 3, 12, त्यसैगरी शुभ रङ रहेको छ सुनौलो। आदरणीय दर्शकहरू, हामीहरूले यो साताको राशिफल शुभ रंग शुभ अङ्क सहित सेयर बजारमा कस्तो रहेको छ, प्रेम क्षेत्र कस्तो रहेको छ, पारिवारिक अवस्था अनि स्वास्थ्य अवस्था कस्तो रहेको छ, यावत विषयमा हामी चर्चा गरेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ ठिक त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि लाइक, कमेन्ट र सेयरको लागि पनि ढोका खुल्ला नै रहनेछन्। यस्तै खालका अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलसँग जोडिनु हुन अनुरोध गर्दछु। हवस् त, जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव।